नमस्कार सबैलाई। र अहिले जसले पनि तपाईले यो फेसबुक सामाजिक सञ्जालमा तपाईले हामीलाई हेर्नुहुँदैछ, म यहाँ आज गान्तोकको यो जुन चाहिँ मेन टाउन एमजी मार्गमा छु र यहाँ बाटोमा म यसो मेरो साथीसँगै यहाँनिर एक दुईवटा सामान किन्नु आउँदा आउँदा यहाँनिर एकदम यहाँनिर प्रचलित एकदमै फेमस तपाईले पनि सुन्नु भएको होला सिक्किमे हमजाएगा, जो चाहिँ एकदमै उहाँको भिडियो भयो, उहाँको जोक्सहरू एकदमै धेरै भाइरल भएको छ संसारभरि नै। र आज उहाँलाई भेट्नु पाउँदा मलाई धेरै नै साँच्ची नै खुसी लाग्यो। अनि उहाँलाई भेट्दा भेट्दा उहाँसँगै एक दुई कुराकानी गरौँ र तपाईहरुको निम्ति तपाईहरुको अगाडि उहाँलाई ल्याउँ भन्दैमा आज यो भिडियो म गरिरहेको छु। र आउनुहोस्, यहाँनिर हुनुहुन्छ हाम्रो सिक्किमे हमजाएगा, जसलाई चाहिँ दिलिप गुरुङ भनेर पनि चिनिन्छ।
नमस्ते, नमस्ते सबैलाई। र हजुरहरूको माया पाएर अहिलेसम्म जुन चाहिँ यो तपाईँहरूको मन जित्नु सफल भए र अझै पनि कतिवटा यो कुरा नयाँ नयाँ कुरा लिएर म आउने नै छु। र जोक्स त अब के भन्नु धेरै छ र जोक्स धेरै किसिमको छ र तपाईँहरूलाई म फेरि यस्तो जोक्स सुनाउँदै गर्नेछु।
तपाईको ब्याकग्राउन्ड जान्नको निम्ति मेरो ख्यालमा धेरैजना इच्छुक हुनुहुन्छ होला। तपाईँले अघि भनिहाल्नुभयो जस्तो तपाईँ माने ट्राइब एउटा क्या तपाईँ प्याकेज हुनुहुँदो रहेछ नि, त्यसको बारेमा भनिदिनुहोस्, तपाईँ कहाँको हुनुहुन्छ, के हो?
म चाहिँ खासमा हेऱ्यो भने चाहिँ म चाहिँ ककटेल, म आधा सिक्किम आधा बेङ्गल।
हजुर,
मेरो बाबाको घर चाहिँ कालिम्पोङ हो र मेरो आमा चाहिँ सिक्किमको हुनुहुन्छ। र यो अब मेरो खास नाम त दिलिप गुरुङ हो, तर अब यो सिक्किमे हमजाएगा भनेर चाहिँ अब कसले नाम राख्दै त्यो मलाई पनि थाहा छैन। र म त यति हजुरसँग अब गफ गरी हिँड्ने थिएँ र यसरी एकताल जोक्स भन्दै जाँदाखेरि अब एकजना भाइले चाहिँ मेरो यो जोक्स चाहिँ रेकर्ड गरेर चाहिँ फेसबुकमा हालिदिनु भएछ। र त्यो फेसबुकमा हाल्दाखेरि चाहिँ उहाँले चाहिँ के नाम दिउँ के नाम दिउँ भएछ र मैले जुन हँसाएको देख्दा चाहिँ उहाँले चाहिँ सिक्किमे हमजाएगा लेखिदिनु भएछ र मैले त्यतिकै अब हजुरहरूले मलाई सिक्किमे हमजाएगा भन्नुभयो। ठिकै छ, म खुसी नै छु, एउटा नाम त अब पाएँ त्यो तपाईँहरूकै एउटा सपोर्टले गर्दाखेरि। र यो अब आउने दिनमा हजुरहरूलाई यस्तै मनोरञ्जनको कुराहरू है, यस्तो धेरै धेरै कुराहरू अझै पनि छ जुन चाहिँ अब मैले तपाईँहरूलाई सुनाउनु बाँकी नै छ र आउने दिनमा त हजुरहरूलाई म यो पस्किँदै जानेछु।
हजुर। अनि तपाईँको जुन चाहिँ तपाईँले भन्नुभएको थियो अघि, तपाईँको एउटा भिडियो भनौँ न है, या त अडियो जुन चाहिँ जोक्स भन्नुभएको थियो, त्यो एकदमै फेसबुकमा कसैले अपलोड गरिदिएर त्यसलाई धेरै त्यो भिडियो चाहिँ धेरै एकदमै भाइरल भएको छ। Not only Sikkim, यो वेस्ट बेङ्गल हाम्रो इन्डियामा मात्रै नभएर यो सारा संसारमा हाम्रो जति नै नेपाली दाजुभाइ है या त अथवा भोटे लाप्चे नेपाली व्यापारी सबले यो मन पराएको छ। र त्यो चाहिँ मलाई लाग्छ तपाईँको निम्ति यो चाहिँ अवश्य नै यो एउटा माया हो क्या, किनभने तपाईँको यो भिडियो भाइरल हुनु नि त्यो सबभन्दा ठुलो एउटा माया हो। अनि एउटा कुरा सोध्न चाहन्छु, यो आफ्टर यो जति भाइरल भइसकेरलाई तपाईँलाई कस्तो अफरहरू आउनु थालेको छ कि छैन स्टेज सोजको लागि, त्यो भनिदिनुहोस्।
ए हजुर हजुर, त्यसको लागि चाहिँ मेरो यो 18 तारिक चाहिँ तपाईँको जलढाकामा अलरेडी बुक भएको छ। 17 तारिक चाहिँ अब 17 तारिकलाई पनि फोन चाहिँ आएको छ, तर अब 17मा गरेर 18 तारिक गर्नु अब हेरौँ, त्यो म म्यानेज गर्दैछु। र यो स्टेज सोको लागि त थुप्रै जग्गाबाट आएको छ मलाई, यो इभन दुबईबाट पनि आएको छ। र दुबईबाट चाहिँ के भयो भन्दा अलिकति पासपोर्ट मेरो बनिनुमा अलिकति टाइम लाग्ने भयो र उहाँहरूले त्यो सो अस्ति नै गर्नेवाला थियो र त्यसलाई फेरि पोस्टपोन गर्नुभएको छ। र उहाँहरूले चाहिँ भन्नुहुँदैछ मलाई चाहिँ अब दुबई चाहिँ लाने लाने, तर अब दुबई मात्रै होइन अरू जग्गा पनि जस्तै हङकङ भयो जहाँ चाहिँ हाम्रो नेपाली भाषीहरू हुनुहुन्छ, थुप्रै जग्गाबाट मलाई अफर आएको छ। र यो यसरी अफर आएको देख्दा यो मान्छेहरूले यसरी मलाई उहाँहरूले मलाई यसरी अब बोलाउँदाखेरि चाहिँ म आफैलाई के फिल हुँदैछ भन्दाखेरि मैले जे काम गर्दैछु राम्रै गर्दैछु। हुनु त हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, यो आजको दिनमा मैले यो जुन चाहिँ अब जोक्सको थ्रुबाट तपाईँलाई हँसाउने कोसिस गर्दैछु यो एकदम इम्पोर्टेन्ट रहेछ। किन भन्दाखेरि चाहिँ मैले देखेँ अहिले तपाईँ हामी साह्रै बिजी भयौँ। अब एउटा घरमा चारजना फ्यामिली छ भने हामी चारैजना बिजी, बाबा आफ्नो धुनमा बिजी, मम्मी सिरियलमा बिजी, छोराहरू मोबाइलमा बिजी, छोरीहरू फेसबुकमा बिजी। र इभन हामीले पहिला पहिला खाना खाँदाखेरि हामी एउटा परिवार बसेर पिरामा हुन्छ कि मुढामा हुन्छ कि बोरामा हुन्छ पलेटी मारेर जबसम्म घरको एउटा मेम्बर आउँथेन तबसम्म एक घरको खाना पस्किन्थेन। र आजको दिनमा मैले देख्दैछु एउटा फ्यामिलीमा इभन चारजना छ भने पनि उनीहरू सँगै बसेर खाएको मैले देखेको छुइनँ। किन? किनभने उहाँहरू आफ्नो आफ्नै धुनमा बिजी। र मैले चाहिँ यो देखेर चाहिँ यो जोक्स अब हेर्नुहोस्, पहिला पहिलाको जमानामा हामीले रामलीला हेर्थ्यो, पब्लिसिटी हेर्थ्यो, ड्रामा हेर्थ्यो, दुनियाँभरको नाटक हेर्थ्यो। अब अहिले त्यो पनि छैन, न नाटक छ, न रामलीला छ, न पब्लिसिटी छ, केही छैन। र आजको दिनमा मैले के देख्दैछु, मान्छेहरूलाई यस्तो कुरा चाहिएको रहेछ र चाहिएको स्वभाव पनि हो। किनभने इन्टरटेन भन्दाखेरि के चाहिँ यहाँनिर अलिक हुने खानेहरू तल के अरे डिस्कोतिर जान्छ, अरू कहाँ कहाँ जान्छ घरमा। अब यो जोक्सले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा घरको सबै फ्यामिली मेम्बर एटलिस्ट मैले एउटा जोक्स निकालिदिएको छु भने तपाईँले सुन्नुभयो भने तपाईँले चारजना साथीलाई त बोलाएर भन्नुहुन्छ नि, ए हेर त सिक्किमे हमजाएगाको नयाँ जोक्स आएछ। र त्यो 10 मिनट तपाईँहरू एउटा साथीभाइ एक ग्रुप भएर बस्नुहुन्छ नि, र त्यो चाहिँ मैले गर्नु सकेँ। र आउँदो दिनमा योभन्दा पनि अझै राम्रो राम्रो र कतिवटा कुरो मैले नजानेको पनि छुइनँ होला र सिक्दैछु। र हजुरहरू जस्तो दाजुहरू पाएर मैले यसरी सिक्दैछु पनि, तपाईँले सजेस्ट गर्नुहुन्छ, त्यसमा म खुसी छु। र आउँदो दिनमा अझै राम्रो राम्रो म जोक्स तपाईँलाई सुनाउँदै जानेछु।
अर्को कुरा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भन्दा, जस्तै अब तपाईँले अघि भनिहाल्नुभयो दुबईबाट अफर आउनु थालेको छ होइन, धेरैवटा ठाउँबाट अफर आउनु थालेको छ स्टेज सोजको लागि है। र गान्तोकमा नि तपाईँलाई माने तपाईँलाई कसैले रिक्वेस्ट गरेर आज यो स्टेजमा अब यहाँनिर धेरैवटा फेस्टिभलहरू भइबस्छ नि त होइन, जस्तै मानिलिउँ हाम्रो यो Sikkim red panda winter festival छ होइन, त्यस्तोतिर तपाईँलाई निमन्त्रणा आयो या इन्भिटेसन आयो भने तपाईँ गर्नुहुने कि नहुने?
हेर्नुहोस्, लास्ट इयर भनौँ न, अस्तिको पालि मलाई आएकै हो, मलाई उहाँहरूले बोलाउनु भएकै हो र कतिजना साथीहरूले गर्नुपर्छ। तर त्यति बेला मेरो एउटा अलिकति प्रब्लम थियो। प्रब्लम के भन्दा मेरो आमा खस्नु भएको थियो र मेरो आमाको वर्ष दिनको काम भएको थिएन। र घरबाट मलाई दिदी दाजुहरूले भन्नुभयो, नानी अब यो आमाको वर्ष दिन नभइकन यो काम तैँले गर्नु हुँदैन। र मैले पनि सोचेँ हो ठिकै हो, र मेरो आमाको वर्ष दिनको काम सक्नुभयो। र योपालि चाहिँ अब उहाँहरूले मलाई निम्तो दिनुभयो भने म गान्तोक चाहिँ थर्काइदिन्छु। यो चाहिँ म कन्फिडेन्टको साथ भन्दैछु, गान्तोकलाई चाहिँ म एकदम थर्काउने कोसिस गर्नेछु।
हजुर। दिलीपज्यू, दिलीप गुरुङज्यू, तपाईँलाई अब अन्तिममा एउटा जोक्स त बनिन्छ नि बनिन्छ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा जोक्स चाहिँ मलाई साह्रै मन पर्यो, मैले सुने पनि त्यो जोक्स चाहिँ कुन चाहिँ भन्दा चाहिँ जुन चाहिँ अब केटीहरूको विषयमा तपाईँले जुन चाहिँ कुरा भन्नुभयो नि ड्रेसअपदेखि लिएर क्या, साँच्चै नै मलाई त्यस्तो लाग्यो क्या, हाम्रो केटाको ड्रेसअप चाहिँ केटीले चाहिँ लाउने क्या, त्यो चाहिँ तपाईँले जुन चाहिँ वेमा तपाईँले एक्सप्रेस गर्नुभयो नि, यदि त्यो चाहिँ उल्टा भए त्यो मलाई चाहिँ साँच्चै नै भुँडी दुख्ने जस्तो मलाई हाँस उठ्यो क्या।
होइन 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 होइन, हेर्नुहोस् त अहिले हामी एमजिङमा छौँ होइन। अब हेर्नुहोस् हाम्रो चेलीबेटीहरू हुनु त यहाँ कतिजना हाम्रो दिदीबहिनीलाई सबैभन्दा पहिला हात जोडेर एउटा कुरा भन्छु, तपाईँहरूले यो नसोच्नुहोस् कि सिक्किमे हमजाएगा दिलीप गुरुङले चाहिँ खालि केटीहरूको मात्रै बनायो भनेर। यो जस्ट एउटा इन्टरटेन मात्रै हो। यो एउटा तपाईँहरूलाई मेरो यो जोक्सले गर्दाखेरि मेरो केटा फ्यान्स भन्दा पनि केटी फ्यान्स बेसी छ होइन। यसमा यो केटाको जोक्स यो केटीको जोक्स भन्ने हुँदैन, यसलाई जस्ट तपाईँहरूले एउटा हँस्यौली ठट्टा मात्रै लिनुहोस् होइन। केटाको जोक्स पनि थुप्रो आउँदैछ जुन चाहिँ मैले बनाइ पनि रहेको छु। र अस्ति तपाईँहरूले मेरो युट्युबमा हेर्नुहोस्, दिलीप गुरुङ लेखेर नभए सिक्किमे हमजाएगा लेख्नुहोस्, मेरो जोक्सहरू आउँछ। र अब तपाईँले यो सोधिहाल्नुभयो, अब हुनु पनि हो नि। हेर्नुहोस् हामी साह्रै अब केटाहरू साह्रै हामी पछाडिको छौँ होइन। अब हेर्नुहोस् न एउटा घटना है, अब एउटा घरमा चाहिँ बुढा र बुढी थिए अरे होइन। त्यहाँदेखि अब हुनु त अब अहिले मैले हेर्दैछु, म आफै पनि हेर्छु, अब बुढीहरूले चाहिँ बुढाहरूलाई दबाएर राख्नु खोज्दो रहेछ क्या अहिलेको जमानामा नि। पहिला पहिला त बुढा भनेपछि बुढी काम थियो नि त, मेरो बुढा आउँदैछ पति परमेश्वर, बिहान पनि ढोक्थ्यो है, चिया बनाएर हजुर चिया लिनुहोस् भन्थ्यो। अब त्यो जमाना छैन रहेछ, अहिले त जमाना उल्टा हुँदै आएको रहेछ। र त्यस्तै पाराले एउटा घरमा चाहिँ अब हस्बेन्ड एन्ड वाइफ थिए अरे होइन। अन्त एक दिन चाहिँ अब बुढालाई बुढीले भनेछ अरे नि हो, औ गएर चिया बनाउ त भनेर हो। अन्त बुढा यस्तो आङ टार्दै उठ्ने बित्तिकै बुढीले त औ गएर चिया बनाउ त भने अरे। बुढा छक्कै पऱ्यो अरे, अरे चिया बनाउने काम त तिम्रो हो त, तिमी बुढी हो होइन, तिमीले मलाई चिया बनाइदिनु भने बेसी कुरा नगर चिया बनाउँछ बनाऊ, नभए चाहिँ अहिले मात्रै भनेर क्या हो। बुढा त हतार हतार उठेर चाहिँ सर्ट प्यान्ट लगाएर चाहिँ अब म गएको हुँदैन रहेछ पाराले, म जान्छु, अब तिमीसँग चाहिँ केही न केही गर्छु, तिमीले हामी बुढाहरूलाई तिमीहरूले हेप्दैछ होइन, अब चाहिँ म एडभोकेटलाई भेटेर तिमीमाथि केस लाउँछु भनेर। बुढीले पनि जाउ न त, तिमीले एडभोकेटलाई भेट कि जजलाई भेट, गएर केस गर भनेछ अरे क्या। बुढा रिसाउँदै गएछ अरे हो, गयो। बुढी यता घरमा अब बसिरहेछ, भरे त बुढा त एकछिन बादमा त रातो नपिरो भएर आएर बुढीलाई केही नभइकन प्याज टमाटर काट्नु थाल्यो अरे। बुढी छक्कै पऱ्यो अरे, एडभोकेट भेट्नु गएको मान्छे अब रिसाएर मलाई केस गर्छु भन्नु गएको मान्छे आएर एकैचोटि प्याज र खोर्सानी पो काट्छ हो। त्यहाँदेखि अन्त बुढीले यसो हेरेछ अरे कि, अन्त औ तिमी त अन्त भयङ्कर भएर मलाई केस लाउँछु भनेर त अन्त एकदम उयसमा पो जाँदै थियौ त, कोर्टमा गएर त एकदम मलाई केस लाउँछ एडभोकेटै भेट्दैछ अरे कि, के को एडभोकेट भेट्नु, म र एडभोकेट आफै त बुढीको लुगा धुँदै रहेछ।
यस्तो क्या। अन्त अब अहिले चाहिँ एडभोकेट होस् कि जज होस् सबै बुढीकै अन्डरमा रहेछ। र अहिले चाहिँ हामीलाई केटीहरूले चाहिँ हेपेकै रहेछ। अब चाहिँ म पक्का पत्याएँ चाहिँ।
तपाईँसँगै आज यसरी भेटघाट हुँदा कुराकानी गर्दा धेरै नै धेरै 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 खुसी लाग्यो है। र तपाईँको तर्फबाट कुनै प्रकारको या त अथवा कुनै मेसेज छ भने तपाईँको फ्यान्सको अगाडि, सिक्किमे जनताको अगाडि दिन चाहनुहुन्छ भने यहाँबाट स्वयं तपाईँले दिन सक्नुहुनेछ।
हजुर, म मेरो फ्यान्सहरूलाई यही भन्न चाहन्छु है, हजुरहरूले यो मेरो जतिवटा जोक सुन्नुहुँदैछ यसलाई नेगेटिभ नलिनु होला। जोक्स एउटा जोक्स हो, हुनसक्ला यो जोक्समा कतिवटा शब्द यस्तो होला जुन तपाईँलाई नपच्ला, तर तपाईँहरूले यसलाई कुनै पनि कुरो नराम्रो कुरोलाई पनि राम्रो पोजिटिभली लियो भने त्यो पोजिटिभै हुन्छ। र जोक्स भन्ने कुरो यस्तो हो जुन चाहिँ जोक्सले चाहिँ अलिकति भए पनि जोक्समा चाहिँ अब त्यस्तो नेगेटिभ कुराहरू निस्किहाल्छ, तर त्यसलाई तपाईँहरूले सुधारेर सुनिदिनु होला होइन। र अर्को कुरो म मेरो चेलीबेटी दिदीबहिनीलाई यही भन्न चाहन्छु, हजुरहरूले कतिवटा कुरोमा मन दुखाउनु भएको छ र यो कुनै पनि यो मैले केटीलाई ढाल्यो केटीलाई हेप्यो भन्ने कुरो होइन। र केटाहरूको पनि आउँदैछ, केटाहरूको थुप्रै जोक्स आउँदैछ। र मैले खास एउटा के हाम्रो सिक्किमको अब हुन त यो अब उहाँहरूले पनि मन मनाउने सिक्किम पुलिसको एउटा जोक्स क्या मैले बनाएको छु कि मैले अलिकति देखेको हुन त अब यो
अलिकति उहाँले अहिले सुन्नुभयो होला, सिक्किम पुलिसको निम्ति एउटा जोक्स बनाएको छ, तर this is my humble request to police department, police personnels, योलाई चाहिँ प्लिज सिरियसली नलिनुहोस्, take it as a joke, यो चाहिँ जस्ट फर इन्टरटेनमेन्ट प्लिज।
र मैले के देख्दैछु भने यो चाहिँ अलिकति अगाडि मैले यो के देख्दैछु भने अब हाम्रो सिक्किम शान्ति छ है, सिक्किम एकदम शान्ति छ, सिक्किम सुन्दर छ, सिक्किममा अब हाम्रो पुलिस डिपार्टमेन्ट एकदम राम्रो हुनुहुन्छ, यहाँनिर क्राइम छैन। र यो क्राइम नहुँदाखेरि मैले के देखेँ भने म दिल्ली, बम्बई, कलकत्ता पनि गएँ र मैले के देखेँ भने एकताल म दिल्ली गएको थिएँ क्या, दिल्लीमा पनि मैले अब देखेँ, त्यहाँनिर पनि पुलिस डिपार्टमेन्ट देखेँ। तर यो वकीटकी भन्ने जुन चिज छ नि यो चाहिँ हाम्रो सिक्किममा साह्रै बेसी रहेछ। मैले किन बेसी रहेछ भन्दा मैले देखेँ सिक्किम भनेको त एउटा हाम्रो सानो 7 लाख पपुलेसन भएको एउटा स्टेट हो, तर दिल्ली भनेको त एउटा 7 करोडभन्दा पनि बेसी भएको एउटा स्टेट हो है। र मैले त्यहाँ के देखेँ भने यो वकीटकी जुन चाहिँ वकीटकी छ नि, यो वकीटकी भन्ने चाहिँ यस्तो खालको कुरो रहेछ जुन चाहिँ एकदम कोड वर्डमा बोल्नुपर्ने छ नि त। त्यो वकीटकीबाट बोलेको चाहिँ जेनरल पब्लिकले बुझ्नु भएन नि त। अब उहाँले के बोल्नु हुँदैछ त्यो पब्लिकले बुझ्यो भने त त्यो केही फाइदा भएन, चाल पाइहाल्छ नि। र दिल्लीमा चाहिँ मैले देखेको वकीटकी भन्ने कुरो चाहिँ पहिला भिभिआइपीलाई दिँदो रहेछ, मतलब इस्यु चाहिँ भिभिआइपीलाई गर्दो रहेछ, त्यहाँबाट भिआइपीलाई होइन, त्यहाँबाट के अरे एसडिपिओ, त्यहाँदेखि डिजिपी, त्यहाँदेखि डिआइजी, त्यहाँदेखि डिजी, त्यहाँदेखि एसपी होइन। अन्त एकदमै यो क्राइम ब्रान्च केही इमर्जेन्सी पऱ्यो भने चाहिँ क्राइम ब्रान्चको हेड कन्स्टेबलसम्मलाई चाहिँ पाउँदो रहेछ। त्यो अदरवाइज त्यो हल्दार, त्यो पुलिस, त्यो होमगार्डहरूले वकीटकी युज गर्नु पाउँदैन, गर्दैन रहेछ। सायद त्यो पपुलेसन बेसी भएर होला नि। अन्त जाँदै गर्दाखेरि के भयो भने मैले देखेँ दिल्लीमा चाहिँ के हुन्छ, अब दिल्लीमा त पुरा क्राइम हुन्छ त्यो पपुलेसन बेसी भएर होइन। अन्त दिल्लीमा मैले देखेको एक दिन चाहिँ के भएछ अरे भने आतङ्कवादी आएछ अरे क्या, 4-5 जना आतङ्कवादी आएछ अरे। अब दिल्लीको पुलिस यति दिल्ली पुलिस यति फास्ट कि अब आतङ्कवादी आयो भने चाहिँ उनीहरूले वकीटकीमा उनीहरूले गरिहाल्छ नि त। वकीटकीमा पनि के पारेर गर्छ, कोर्टबाट गर्छ नि त, इकोटेन control room reporting over, अभी अभी 4 आतंकवादी भाग के आया है, वो फलना फलना जगह में फलना एज का लड़का है, फलना गाड़ी में इस तरह भागा है। उनीहरूले गएर त्यो पक्री पनि हाल्छ। पब्लिकले त्यो वकीटकीमा के बोले बोले बुझ्दैन पनि। फेरि अर्को आउँछ अरे कल क्या, इकोटेन कन्ट्रोल रुमले भन्छ रिपोर्टिङ ओभर, अभी अभी करोड़ बाग में 10 करोड़ का बैंक डकैत हुआ है, उसको ये इतना थाल का लड़का है, इस तरह भागा है, ओभर एन्ड आउट भनिहाल्छ। अब त्यहाँको पुलिस यति फास्ट हो, धेरै धेर उनीहरूले पक्रिहाल्छ। अब हाम्रो सिक्किममा हेर्नुहोस् त, न हाम्रो सिक्किममा यो 10 करोड लुट्ने खालको लुटेरा छ, आतङ्कवादीको त नामै छैन, किनभने यो पिसफुल स्टेट हो, सिक्किम भयङ्कर पिसफुल स्टेट हो, यहाँनिर एकदम पुलिसहरू पनि राम्रो छ, म मान्छु। तर सिक्किममा मैले एउटा कुरो चाहिँ के देखेँ भने नि, यो पुलिसको वकीटकी साह्रै बेसी भयो। वकीटकी कुन पुलिसको हातमा छैन लु भन्नुहोस् त? डिजिपी, एसपी, डिएसपी, एसआई, हलदार, पुलिस सबलाई बाँडेर क्या यहाँ सिक्किम गभर्मेन्टले नि। त्यहाँदेखि हलदारलाई पनि बाँडेर अन्त भने सर यो वकीटकी त उब्रियो त भनेर नि कन्स्टेबललाई बाँड भनेर हो। सिक्किममा भएको जम्मै कन्स्टेबललाई बाँडेछ अरे, सर कन्स्टेबललाई बाँडेर पनि उब्रियो भनेर होमगार्डलाई बाँड भनेर हो। सिक्किममा भएको जम्मै होमगार्डलाई पनि बाँडे अरे। वकीटकी साह्रै बेसी इस्यु भएर त्यो होमगार्डदेखि मुनिको त कोही हुँदैन नि त। सर होमगार्डलाई पनि बाँडे, यत्रो वकीटकी छ अझै उब्रियो त भनेर कि पुलिसको बुढीहरूलाई पनि एक एकवटा दिए। अन्त सिक्किममा चाहिँ यति बेसी वकीटकी भएर चाहिँ अन्त त्यो सिक्किम पुलिसको बुढीहरूलाई पनि एक एकवटा वकीटकी दिएको छ अरे हो। अब हेर्नुहोस् मेन पोइन्ट, सिक्किममा कुनै किसिमको क्राइम हुन्छ लु भन्नुहोस् त?
न यहाँ ब्याङ्क लुट्ने मान्छे छ, न यहाँ आतङ्कवादी छ होइन। यहाँको मान्छे नै राम्रो, सिक्किमे जनतै राम्रो, सिक्किमे सरकारै राम्रो, सिक्किमको पुलिसै राम्रो। तर अब यहाँ क्राइमै हुँदैन, वकीटकीले दुनियाँभरको इस्यु गर्यो हो। त्यहाँदेखि गएछ अरे हेड अफिसमा नि, सर तपाईँहरूले यति साह्रो वकीटकी इस्यु गरेछ, अब यो डिजिपी, एसपी, डिएसपी, एसआई, हलदार, कन्स्टेबल, होमगार्डहरूलाई बाँडेर पनि वकीटकी उप्रियो त भनेर कि, अब उप्रियो भने पुलिसको बुढीहरूलाई पनि एक एकवटा दे भनेर हो। अन्त अहिले चाहिँ पुलिसको बुढीहरूको पनि सबै एक एकवटा वकीटकी छ अरे हो। अब सिक्किममा क्राइमै हुँदैन, अन्त हाम्रो पुलिसहरू कोसँग बोलौँ बोलौँ हुन्छ अरे कि, वकीटकी सट्टै निकाल्छ अरे हो, बुढीको सेटमा पनि मिलाउँछ अरे हो, बुढीसँग बोल्छ अरे, इकोटेन इकोटेन डल्ली के गर्दैछ ओभर भन्छ अरे। उहाँको बुढीहरूले पनि घरबाट रोमान्टिक भएर क्या, ए तपाईँलाई पर्खिरहेको छु त ओभर भन्छ अरे हो। वकीटकीमै रोमान्स फेरि क्या। अन्त सुन न डल्ली, खाना पकाइ ओभर भन्छ अरे हो। खाना त पकाए कि के अरे हेर्नु तपाईँको लुगा धुँदैछु त ओभर भन्छ अरे कि, नानीहरू ट्युसनबाट आयो ओभर, आएर पनि खेल्नु गयो ओभर भन्छ अरे हो। वकीटकीमा रोमान्स चाहिँ अब सुन न डल्ली भन्छ अरे, भन्नुहोस् न हजुर भन्छ अरे, बेलुका मलाई त्यो सिद्राको अचार बनाइदेऊ ल डल्ली भन्छ अरे कि, सिद्राको अचार पनि बनाइन्छु, छुर्पीको झोल पनि बनाइन्छु, त्यो चाहिँ रक्सी नघिची मुन्टी ओभर भन्छ अरे। र वकीटकी साह्रै बेसी भएको छ।
This is my humble request है, जति नै पुलिस पर्सनल्स सिक्किम पुलिसहरूको जतिले नै हेर्नुहुँदैछ, please do not take this joke seriously. यो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि मात्रै हो है। यति भन्दै तपाईँको सिक्किमे जनताबाट म बिदा माग्न चाहन्छु है। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आज आइदिनु भयो है, जोक्सहरू भनिदिनु भयो र तपाईँको बारेमा पनि भनिदिनु भयो। र तपाईँहरूले पनि जतिले हेर्नुहुँदैछ हाम्रो दिलीप गुरुङज्यू जो चाहिँ सिक्किमे हमजाएगा भनेर चिनिन्छन्, उहाँलाई सपोर्ट गर्नुहोस्। उहाँलाई फ्युचरमा आउँदो जति नै उहाँको सोहरू यहाँ मलाई लाग्छ गान्तोकमा नि अर्गनाइज हुन्छ र अवश्य नै यो सिक्किम रेड पान्डा विन्टर फेस्टिभलमा उहाँ आउनेछ र उहाँले यो स्टेजलाई उहाँले भन्नुभएको जस्तै एकदमै थर्काउनु
थर्काउनु थर्काउनु, तर विशेष म हाम्रो दिदीबहिनीलाई चाहिँ एउटा यसमा अझै एउटा कुरा भन्छु। अब तपाईँहरूले मलाई सिक्किम अब यो फेस्टिभलमा मलाई बोलाउनुहुँदैछ है, र विशेष हाम्रो दिदीबहिनीले चाहिँ नि मेरो जोक सुन्न आउँदा चाहिँ मेकअप नगरी आइदिनु होला। किनभने अस्ति म एक जग्गा प्रोग्राम गर्नु गएको कि एउटा दिदी रहेछ चिफ गेस्ट। अब चिफ गेस्ट यति डरलाग्दो मेकअप कि हुन त मेकअप गर्नुपर्छ हाम्रो दिदीबहिनीको, पहिला पनि मैले भने हाम्रो चेलीबेटीको गहना हो, तर आजकल लाउँदो रहेछ नि त्यो गाजल, त्यो जुरेली जस्तो आदि मात्रै प्लित्तै क्या हो। अन्त एउटा दिदीले त्यो गाजल लाउँदाखेरि चाहिँ अब त्यो अब माथि मात्रै नलाएर हतारको टाइम मुनि पनि लगाइपठाएछ। अब यति साह्रो क्या शर्मिला ट्यागोर पहिलाको हिरोइन जस्तो। अन्तखेरि अब मैले जोक्स भन्दा यति साह्रो हाँस्नु हुँदो रहेछ कि कसैको त हाँस्ने बानी, हाँस्दाखेरि आँसु निस्किने बानी हुन्छ नि त। अन्त बिचरा उहाँ चिफ गेस्ट त्यो दिदीको पनि लेडीको पनि हाँस्दा चाहिँ आँसु निस्किँदो रहेछ। म स्टेजमा जोक्स भनेको भनेको छु, उहाँ हाँसेको हाँसेको छ, म भनेको भनेको छु, उहाँ हाँसेको हाँसेको छ। एकछिनमा त उहाँ त घोप्रेर आँसु पुछेको रहेछ नि त, गाजल लिपे त फेन्टम जस्तो भएछ हाँसेर। त्यही कारण तपाईँहरू मेरो सोच हेर्न आउँदाखेरि चाहिँ लिपस्टिक पाउडर लाउनुहोस्, तर गाजल चाहिँ अलिकति कम्ती मात्रामा लाउनु होला, किनभने हाँस्दाखेरि फेरि फेन्टम जस्तो भयो भने त्यो त त्यसमा फेरि तपाईँहरूले मलाई अब अब्जेक्सन नदिनु होला होइन, यही भन्न चाहन्छु।
र उहाँ हुनुहुन्थ्यो दिलीप गुरुङज्यू, जसलाई चाहिँ माया गरेर सबैले सिक्किमे हमजाएगा भनेर चिनिन्छ। र तपाईँ सबैले उहाँको निम्ति ताली बजाइदिनुहोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू यसरी बसिदिनु भएकोमा।